यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो माटोको, अब यो बाटो।
नमस्ते। यो ट्रेल हिजो डेमसाइडबाट पञ्चासेसम्म जाने लगभग 44 किलोमिटरको एउटा ट्रेल थियो र यो ट्रेलमा सर्ट ट्रेकको लागि पोखराबाट आउने प्रशस्त पर्यटकहरू हुन्थे। टेन्ट हाउस अनि हाम्रो कफी सप यो नै थियो र यो पुरानो ट्रेल थियो, हिजो निकै फेमस थियो र अहिले धेरै कम हुँदै गइरहेको अवस्था छ। अब यसमा धेरै रिजनहरू हुनसक्छ। हामी पनि यहाँ सयौँ पटक यो बाटो डेमसाइडबाट पुम्दीकोटसम्म हामी यो बाटो हिँडिराखेका छौँ। विगत 2-4 वर्ष बाटोमा हिँडिराख्दाखेरि यो अहिले नयाँ ट्रेल चाहिँ बनेको पाइयो। यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ, यो बनेको धेरै भएको छैन र अब यो भत्किने क्रम ल हेर्नुहोस्, यो यति पातलो ढुङ्गा चाहिँ बिछाइएको छ सिमेन्टमाथि र अब यो यसरी नै भत्किँदै जानेछ। फेरि यसको रिपेयरमेन्ट समयमै हुने छैन। यो एउटा विडम्बनाको विषय हो। हामी योभन्दा पहिला कस्ता खालका ढुङ्गाहरू थिए भन्ने कुराको पनि अहिले हामी देखाउँछौँ। अहिले हेरौँ, यो यसरी फुट्ने क्रम सुरु भइसकेको छ। यो बनेको 1-2 महिना, 2-4 महिनाभन्दा बढी भएको छैन र अहिले नै अब यस्तो खालको देखिएको छ। मलाई लाग्छ अब यी ढुङ्गाहरू कतिका सस्टेनेबल हुन्छन् भन्ने नै प्रमुख कुरा हो। Let's see. म त यी ढुङ्गाहरू यहीँका पुम्दीकोटका ढुङ्गाहरू पुर्खाले एउटा चिनेर बनाएको यो चौतारो हेरौँ र यही सिँढीलाई पनि हामी हेर्न सक्छौँ। यो सिँढी धेरै पुरानो सिँढी होला है। अब हामीले त पहिलेबाट देखायो हुनाले अब यसको लाइफ टाइम भन्दा पनि यो अवश्य पनि पुरानो हुनुपर्छ। यो छपनी हेर्नुहोस्, यो मोटो छपनीले यसरी ढुङ्गा बरु खिएर गएको छ, तर छपनी यथास्थितिमा छ। र हामीले नयाँ बनाउने नाउँमा पुरानोलाई भत्काएर हामीले फेरि कमजोर संरचना बनाउँछौँ भने कदापि यो सस्टेनेबल हुन सक्दैन। यो दिगो विकासको लागि पनि यो पुरानो चिजहरूलाई थोरै मोडिफाई, यसलाई सही ढङ्गले सजाउने, सही ढङ्गले यसलाई राख्ने गऱ्यो भने यो सयौँ हजारौँ वर्ष पनि खप्न सक्दछ। यो ट्रेलको हेर्नुहोस्, यो त यताबाट नयाँ डाइभर्ट गरियो, यो पुरानो ट्रेल थियो। यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू थियो, जस्तै यो ढुङ्गाहरू यो हिजो पुरानो पुर्खाहरूले नै हातले फोरेर ल्याउनु भएको यहाँ ठुल्ठुलो ढुङ्गाहरू थियो। त्यसलाई रिप्लेस गरेर जुन यो नयाँ बनाइयो नि, ठिक छ, नयाँ बनाउनु त विकासको क्रममा यो हुने नै हो, तर पनि हामीले राम्रो चिजलाई बिगारेर हिजो पुर्खाको त्यो देनलाई चाहिँ हामी यसलाई छोपेर फेरि जुन एउटा सिमेन्ट र मसिनो ढुङ्गा यो बाहिरको ढुङ्गा ल्याएर जुन गरेका छौँ, यो कदापि एक त यो हिँड्न पनि गाह्रो भयो। पहिला निकै सजिलो थियो यो ट्रेल, हामी धेरै पटक आएको हुनाले यो अनुभव सेयर गरेको हो। यो पहिला हिँड्न निकै सजिलो थियो, आज यही सिँढी गाह्रो भएको छ। र हामी बनाउने के को लागि, एउटा हुनसक्छ एउटा सेफ्टीको लागि, अर्को हुनसक्छ यो सजिलोको लागि, अर्को सस्टेनेबल। यो कुनै तिनटै रिक्वायरमेन्टहरू मिट नगरेको यो ट्रेल चाहिँ कदापि बनाउनु हुँदैन। यो सिमेन्ट र यो खालको जुन हाम्रो विकासको मोडल छ, यो मोडल नै एकदम फेलर मोडल हो। यो मोडललाई समयमै सुधारौँ र यो हाम्रो पुरानो पुरानो ट्रेललाई जोगाउँ। यो तपाईँ हाम्रो सम्पत्ति हो, पुर्खाले दिएको हो, हामीलाई आर्जन हो। यसलाई हामी सस्टेनेबल गर्दै लग्यौँ भने हाम्रो यो सस्टेनेबल ट्रेल टुरिज्मको चाहिँ विकास हुन सक्छ। अब यहाँ हेर्नुहोस्, यहाँ यो नयाँ ट्रेलको इन्डिङ रहेछ। ठिक छ, यो विथ बढ्यो, यो बढ्नु पर्थ्यो, यो राम्रो कुरा हो। तर हामीले यो पुरानो हेर्नुहोस्, यो सयौँ वर्ष लाग्छ, हजारौँ वर्ष खपिराखेको यति राम्रो ढुङ्गा छ। यसको हेर्नुहोस्, हिँड्दाखेरि पनि कस्तो इन्जिनियरिङ मिलेको छ। हिजोको हाम्रो एन्सेन्ट हाम्रो आर्टिसियनहरू पनि एन्सेन्ट इन्जिनियरहरू नै हो। उहाँहरूले जुन एउटा सोचेर गर्नुभएको थियो, यो ट्रेल हिँड्दाखेरिको हेर्नुहोस्, यो ढुङ्गामा छुँदाखेरिको सफ्टनेस र त्यो कङ्क्रिट मिसिएको ढुङ्गामा छुँदाखेरिको सफ्टनेस नै फरक छ होइन। यो झारहरूले यसलाई जोगाएको छ र हाम्रो यो अर्ग्यानिक ट्रेललाई चाहिँ यसले चाहिँ उदाहरण दिन सक्छ। यसलाई थोरै ठुलो बनाइदिएको भए सायद कस्ट पनि कम हुन्थ्यो होला। यो त मलाई लाग्छ यो अब यो केही समयमा खत्तम हुन्छ, उक्किएर जानेछ र यो बालुवामा पानी हालेको बजेट चाहिँ हुनेछ। यस्तो खालको विकास चाहिँ हामीलाई चाहिएको होइन, यो नगरौँ।
हो,
यही हेर्नुहोस्, यो हिँड्न कति सजिलो छ, ल हेर्नुहोस् त, स्टेबल पनि त्यस्तै छ। ठिक छ, यसलाई अलिकति बढाउन सकिन्छ, तर यही रूपमा हामीले बढायौँ भने कस्ट पनि मिनिमाइज गर्न सक्छौँ। यो त हाम्रो करबाट बनेको हो, यो सबै कस्ट सक्नै पर्छ भन्ने हामी अवधारणा नराखौँ। त्यसलाई अन्त अन्त पनि युज गर्न सकिन्छ। धेरै ठाउँहरू छ हाम्रो विकास गर्नुपर्ने ठाउँहरू। एक ठाउँको ट्रेलमा यत्रो खर्च नगरौँ, खर्च पनि कम हुने, सस्टेनेबल हुने र हिजो पुर्खाको देनलाई पनि हामीले चाहिँ कदर गर्न मिल्ने। ल हेर्नु त कस्तो थिकनेस छ यहाँ, यो राइज नै होइन,
एउटैले पुगिरहेछ।
एउटैले पुग्छ। कृपया यसलाई जोगाउँ है, जोगाउँ, यसलाई नभत्काउँ। यसलाई भत्काउनु पनि कारणै छैन। यता थपिदिउँ, बनाउँ, यता थपाउँ, थाहा छैन के छ यसको बाटो। तर त्यस्तो खालको सिमेन्ट त्यो एक वर्षमै भत्किने, 2-4 महिनामा उक्किने खालको ट्रेल चाहिँ नबनाऊ, भुलेर पनि नबनाऊ। के को लागि बनाउनु, 2 महिना 3 महिनामा जाँदैछ भन्ने थाहा पाउँदा पाउँदा पनि बनाउने, यो चाहिँ राम्रो भएन। यो विकासको मोडलै गलत भयो। यो सारा नेपालभरि नै यस्तो भएको छ। किन भएको छ मलाई थाहा छैन। पुराना चाहिँ फाल्ने, सकभर पुरानालाई रिप्लेस बनाएर कस्तो नेपाल बनाउन खोजेको हो। हाम्रो आइडेन्टिटी नै खत्तम भएर जाने भयो, लोप भएर जाने भयो। हामी आज मुनि स्तूपाबाट यहाँ पुम्दीकोटमा आएका छौँ। हिजोको पञ्चासे ट्रेलको चाहिँ टी हाउस भनौँ न, लन्च खाने ठाउँ चाहिँ यहाँ थियो र भुम्रीमा चाहिँ बसाइ थियो। यो ट्रेल यहाँसम्म आयो। अब यो ट्रेल कन्टिन्यू हुँदै भुम्री जाँदैछ। यो बाटोमा चाहिँ हामीले धेरै कुराहरू भन्यौँ। वास्तवमा चाहिँ अब यी कुराहरू चाहिँ सान्दर्भिक छ जस्तो लाग्छ। सबैले मनन गरौँ। यो मेरो मात्रै इन्ट्रेस्टको विषय होइन, यो भोलि भावी पिँढीको लागि पनि हामीले चाहिँ छोड्नुपर्ने कुराहरू हो। जुन कुरा हामीले पहिलाको पिँढीबाट पायौँ, हामीले भावी पिँढीलाई हस्तान्तरण गर्नै पर्छ। यो त प्राकृतिक नियम हो। यसलाई चाहिँ हामीले यसरी सिमेन्टले छोपेर पातलो स्लेट राख्ने काम चाहिँ यो मलाई लाग्छ यो सान्दर्भिक छैन। यो यहाँको प्रकृतिको विरुद्ध छ, यो यहाँको माटोको विरुद्ध छ। यस्तो चाहिँ नगरौँ। यो कन्स्ट्रक्सन चाहिँ यो फ्रेजाइल जोन हो। यो जोनमा चाहिँ सम्भव नहुन सक्छ, किन भन्दाखेरि यहाँ त धेरै भेजिटेसनहरू छन् होइन, धेरै खालका चाहिँ क्रिएचरहरू छन्, यिनीहरू नाश हुन्छन्। कृपया यो नगरौँ। अझै मैले देख्दैछु यो पानी त मैले धेरै पहिलाबाट भनेको, ल हेर्नुहोस्, यो पानीलाई चाहिँ यसरी पाइपबाट त्यहाँ फालिँदैछ, त्यहाँ मुनि लगेर, ल हेर्नुहोस् है, मुनि लगेर फालिएको छ। वास्तवमा यो यत्रो क्याचमेन्ट एरियाको पानीलाई यसरी डिस्पोजल गर्दाखेरि यो बर्खामा ठुलो आउँदैछ पानी र यो यामको ठुलो पानीले गर्दाखेरि यहाँ केही अरू दुर्घटनाहरू नहोस् भन्ने मेरो चाहिँ शुभकामना छ।
यस्तो खालको काम यसलाई हामीले चाहिँ एकै ठाउँमा एकुमुलेट गर्नुपर्छ र यहाँ ड्रेन बनाएर यसलाई मुनि नै लगेर कतै डिस्पोजल गर्नुपर्ने यो टकारो आवश्यकता छ। आशा गरौँ यसले कुनै पनि हानि नपुऱ्याओस् यो वर्ष र अर्को वर्षमा यो ड्रेन बनोस्, यो नै शुभकामना छ र मेरो अनुरोध पनि छ। ल, हामी यो मन्दिरको परिसरमा छौँ। यहाँ पहिला ढुङ्गाहरू थिए, यो ढुङ्गा पट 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 फुटेर यो ढुङ्गालाई फालेर फेरि यहाँ गरियो, जुन एउटा यो वाटर प्रुफिङ ट्रिटमेन्ट गरियो, फेरि पनि क्र्याक आएको छ। मैले त पहिले पनि भनिराखेको थिएँ यो तरिकाबाट सम्भव छैन, यो हुँदैन भन्ने चाहिँ मेरो सुझाव थियो र आज यो रिजल्टलाई हेर्नुहोस्। अब यहाँबाट फेरि पनि पानी चुइन्छ र यो समस्या जिउका त्यहीँ हुन्छ, बनाउने, भत्काउने, बिगार्ने, अब यहाँ मान्छे आइराख्ने यस्तो खालको एउटा मेस ऊ नबनाऊ। यो मन्दिर चाहिँ एकदमै शान्त होइन, अनि यो काम गर्दाखेरि पनि बरु बेलुका गरौँ, मेटेरियलहरूलाई छोपेर गरौँ भन्ने चाहिँ मेरो बारम्बारको अनुरोध रहेको थियो। खै त्यो अहिले उतातिर हेरौँ, त्यहाँ फेरि सुरुवात भयो, नयाँ कन्स्ट्रक्सन के बनाउन लागि छ। वास्तवमा यसले राम्रो सन्देश चाहिँ जाँदैन। यत्रो यो पानी, यो क्याचमेन्ट, यो पानी चाहिँ यो पाइपको मार्फत उता जाँदो रहेछ। यत्रो पानी जाँदाखेरि र यहाँ एकदम सडन यो भिरालो छ, भिरालो भएको कारणले गर्दाखेरि केही हुन सक्ने सम्भावना छ। अब यो नहोस्, चाहना चाहिँ त्यही नै छ। अब यसरी यी ढुङ्गाहरू फुटेका छन्। यो फुटेको कारण के हो त भन्दाखेरि यो पातलो भयो। हामीसँग मोटो ढुङ्गाहरू यहीँ पुम्दीकोटका ढुङ्गाहरू थिए, जुन चाहिँ 8-10वटा जसले पनि आफ्नो घरबाट दिन सक्थे। हामी त्यसलाई दान लिएर पनि यहाँ बिछाइदियो भने यो वर्षौँ वर्षौँ हजारौँ वर्ष केही पनि हुने छैन। यो यसरी जुन टाइलहरू ठाउँ ठाउँमा राखेको छ, यहाँको चाहिँ घाम चर्को छ, इन्फ्रारेड छ होइन, यहाँको पानी, हावाहुरी अनि यो टेम्परेचर फ्लक्चुएसन, यो विविध कारणले गर्दाखेरि यो मेटेरियलमा चाहिँ धेरै नै सोच्नुपर्ने हुन्छ है। बिना अध्ययन यो ठाउँमा यो मेटेरियललाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यस्तो फुटेको छ, अब यो शिवलिङ्गको मुनि चर्केको त राम्रो होइन नि त। अब यो ल अब हेर्नुहोस्, यो सबै चर्केका छन् र यसलाई चाहिँ जहाँ पाए हुँ त्यही मेटेरियलको प्रयोग गर्नाले यो हुन्छ। अब यो एमाचर खालको चाहिँ एउटा कन्स्ट्रक्सन हो। यसमा चाहिँ प्रोफेसनल चाहिँ कति पनि प्रोफेसनल देखिँदैन। अलिक प्रोफेसनल मान्छेहरूलाई हायर गर्ने, अलिक प्रोफेसनल मान्छेको कुरा सुन्ने र त्यसलाई लागू गर्ने, सुन्ने मात्रै होइन त्यसलाई लागू गर्ने खालको चाहिँ कार्य गरिएन भने यो सधैँ यस्तै हुन्छ। ल हेर्नुहोस्, त्यहाँ हेर्नु त इट्टा र त्यो बालुवा फेरि थुपारेको छ, त्यो कहाँ के बन्दैछ थाहा छैन, त्यहीँबाट मान्छेहरू हिँड्दैछ। त्यहाँ एउटा इट्टाले ठोकियो भने हेर्दा पनि नराम्रो। मन्दिरको परिसरमा यसलाई छोपेर राख्नुपर्ने हो। साधारण हामीले अरू केही गर्न नसके पनि नेट पाइन्छ, नेटले छोपेर राख्ने हो मेटेरियललाई, यो देखाएर चाहिँ राख्ने होइन। यो कदापि राम्रो चाहिँ भएन। मनन गरौँ, यो मेरो लागि भनेको होइन है, यो फेरि सम्पूर्ण सरोकारको विषय हो। म पनि एउटा अभियन्ताको रूपमा आएको छु र एउटा मलाई चाहिँ मेरो व्यक्तिगत इन्ट्रेस्ट केही पनि छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् त यहाँ यो ढुङ्गा कहिले राखिएको, कहिले उकिएर अब यो सबै फुटेर यो खालको अवस्था आउँछ। यसले गर्दाखेरि साँच्चै नै नराम्रो सन्देश जान सक्छ है। बेरामै सचेत रहौँ है सरोकारवालाहरू, जसले यहाँको जिम्मा लिनुभएको छ त्यो जिम्मेवारी चाहिँ बोध गर्नु होला। यो मेरो पर्सनल केही पनि छैन, यसलाई व्यक्तिगत रूपमा चाहिँ नलिदिन हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु। धन्यवाद। ल, आजको यो सार्वजनिक सरोकारको एपिसोड यो नितान्त सार्वजनिक हो, यो मेरो व्यक्तिगत इन्ट्रेस्ट केही पनि छैन। यसलाई फेरि पनि मैले धेरै पटक दोहोऱ्याएको छु र यसलाई राम्रोसँग हामी सबैले मनन गरौँ। धन्यवाद।